टुङ्गिने लडाइँ होइन है मित्रहरू। मधेसीलाई जो मारे दर्ददर्द गरी मधेसीले भनेका छन्, कुमारजी यो देशमा कि अब मधेसी सिद्धिन्छ कि अब केपी ओलीहरू सिद्धिन्छ भनेर उनीहरूले पनि दरै गरी अडान लिएको छ। यो लडाइँ त्यति सजिलै टुङ्गिने लडाइँ होइन दाजुभाइ दिदीबहिनीहरू। त यति भइसक्दा पनि फेरि पनि हामी तिनै पार्टीलाई पछ्याइराखेका छौँ, तिनै मान्छेलाई पछ्याइरहेका छौँ। थारूहरूले हेर्नुहोस् विद्रोह गर्यो, कत्रो लडाइँ भयो, पुलिसको एसएसपी मारियो, यद्यपि त्यो घटना दुःखदायक हो। मधेसमा त्यत्रो विद्रोह भयो, हामी अझै पनि केही बोलिरहेका छैनौँ दाजुभाइ दिदीबहिनीहरू। र म फेरि यहाँलाई आग्रह गर्न चाहन्छु, अब केही बोलौँ, अब केही बुझौँ, अब केही बुझ्ने बेला आयो, अब केही परिवर्तन हुने बेला आयो, अब केही आफ्नो निन्द्राबाट हामी बिउजिने बेला आयो दाजुभाइ दिदीबहिनीहरू। अझै पनि हामी बुझ्यौन भने, बिउजेनौँ भने सायद अब हामी कहिले बिउजिँदैनौँ होला। यो कुरा यहाँले चाहिँ बुझ्नु होला। र अब मधेस आन्दोलन र लिम्बुवान आन्दोलनको सम्बन्धहरूको बारेमा म केही कुरा राख्न चाहन्छु मित्रहरू। लिम्बुवान र मधेस सङ्घीयताको दुईटा खम्बा हो। लिम्बुवान नभएको भए यो देशमा सङ्घीयताको कुरा आउने थिएन, त्यस्तै मधेस नभएको भए यो देशमा सङ्घीयताको कुरा आउने थिएन। लिम्बुवान नभएको भए अहिले पनि म भन्छु, मधेस र लिम्बुवान चुप लागेर बस्ने हो भने नेपालमा सङ्घीयता आउनेवाला छैन अहिले पनि। यदि यो पार्टी, यो सङ्घीय लिम्बुवान भन्ने पार्टी या सङ्घीय लिम्बुवान हामी चुप लाग्ने हो भने र मधेस चुप लाग्ने हो भने यो देशमा सङ्घीयता आउने छैन, जनजातिको अधिकार आउने छैन, मधेसीको अधिकार आउने छैन, आदिवासीको अधिकार आउने छैन। त्यसैले गर्दा मधेस र हामी जहिले पनि मिलेर, जहिले पनि हामी मिलेर अगाडि जानुपर्छ भन्ने हाम्रो मान्यता हो। मधेस र हामी जहिले पनि सँगसँगै रहेर अगाडि जानुपर्छ भन्ने हाम्रो मान्यता हो। अब यहाँ अस्ति मधेसको एउटा आन्दोलनलाई हामीले समर्थन गरेका थियौँ सङ्घीय लिम्बुवान पार्टीको अध्यक्षको हैसियतले। सही गर्ने मैले नै हो अध्यक्ष भएको हैसियतले, चाहे त्यो इतिहासले जे जस्तो ठहराउँदै जाओस्, एउटा रिस्क, एउटा आवश्यकता महसुस गरेर कुमार लिङ्देन तपाईँहरूले जो अध्यक्ष मान्नुभएको छ मैले नै हो त्यहाँ गर्ने। र मधेसको आन्दोलनसँग हाम्रो एउटा सहमति भयो, अहिले मिलेर जाने, विवाद भयो भने पछि मिलाउने। तर यो कुरा धेरैलाई मन परेन, कुमार किन मधेसीसँग मिल्यो? अघि यहाँ हाम्रो राजुजीले भन्नुभयो 3 अरब खाएर मधेसीसँग मिल्यो। 3 अरब दिने कसले दिने? 3 अरब, 3 अरब पैसा मधेसीसँग भए आन्दोलन यस्तै मात्रै गर्थ्यो होला? 3 अरब पैसा लिम्बुवानको नेतासँग भए यस्तै मात्रै हुन्थ्यो होला? 3 अरब पैसा भारतसँग भए त्यो किन कर्णाली नदीहरू किन किनिरहन्थ्यो? उतै एउटा एटोमिक अणुबमबाट चल्ने बिजुली निकालेर उतै चलाउँथ्यो होला नि त। यस्ता वाहियात कुराहरूको भ्रममा नपर्दा यहाँलाई म आग्रह गर्न चाहन्छु। भएको कुरा के हो त? केही त कुरा हो फेरि। भएको कुरा के हो भन्दा काङ्ग्रेस, एमाले र ए माओवादीले के भन्यो भने यहाँ सुन्नुहोस् है, एकदम यो कुरा जडी कुरा छ। हामीले दिएको 1 नम्बर प्रदेश 14 जिल्लामा बस्छौ भने बस, 9 जिल्ला खोज्छौ भने 3 जिल्ला टुक्राएर हामी नयाँ प्रान्त बनाइदिन्छौँ भनेर उनीहरूले धम्की दिइरहेको छ अहिले पनि। सुन्नुहोस्, 14 जिल्ला जो उनीहरूले दिएका छन्, अनि के दिनु त्यसलाई त? 100 पूर्णाङ्कको हामीले जाँच दिएको 100मा चाहिँ मैले 135 दिएँ भन्नुको के अर्थ रहन्छ? के अर्थ रहन्छ? हामीले ऐतिहासिक आधारमा 9 जिल्ला चाहेको, त्योभन्दा 1 इन्च हामीले बढी चाहेको होइन। 14 जिल्ला भयो भने राई र लिम्बू बाजुन र राई र लिम्बू सिद्धिउन् अनि हामीले राज गर्न पाउँछौँ भनेर केपी ओली यो सपना देखेको छ कि छैन? तर त्यस्ता गन्धे सपना नदेख्न पनि म यहाँबाट चेतावनी दिन चाहन्छु र तिमीहरूको सपना कहिले पुरा हुन नदिने पनि म यहाँबाट उद्घोष गर्न चाहन्छु मित्र। यो 14 जिल्लाको कुरा त्यही हो, राई र लिम्बूलाई एकै ठाउँमा ल्याउने अनि झगडा गराउने अनि सिद्ध्याउने अनि हामी फेरि राज गर्ने भन्ने एउटा दुस्वप्न यो कहिले पुरा हुने छैन। केपी ओलीहरूले सुनिरहनु, विद्या भण्डारीहरूले, योगेश भट्टराईहरूले सुनिरहे हुन्छ। नराम्रो युद्ध हुन सक्छ है देशमा, एकदम नराम्रो नराम्रो सपनाहरू, नराम्रो नराम्रो संकेतहरू देशमा उठिरहेको छ। तपाईँ ढुङ्गे साँघुवासीलाई लिम्बुवान कहाँ हरायो, के भयो त्यस्तो लागिरह्यो, त्यो होइन। ठुलो आँधी हुरीको लागि तयारी भइरहेछ मित्रहरू। म भन्छु यसको बारेमा। अहिलेको 14 जिल्ला यहाँ धेरै बुढापाका पनि भन्छन्, हस् 9 खोज्दा 14 जियो, के खोज्नु हौ? तर त्यो होइन दाजुभाइ दिदीबहिनी, सङ्घीयताको अर्थ त्यो होइन। सङ्घीयताको अर्थ भनेको जति हाम्रो ऐतिहासिक भूमि हो त्यति हामीले खोज्ने हो। त्योभन्दा उता गयौँ भने त हामी पनि केपी ओली भइगयौँ नि, हामी पनि एमाले भइगयौँ नि, हामी पनि काङ्ग्रेस भइगयौँ नि। त्यस कारणले गर्दा मित्रले यसमा बुझौँ, हामी अहिले कङ्ग्रेस र एमाले, विशेष गरेर एमाले के भन्दैछ भन्दा 14 जिल्लामा बस्छौ भने बस, 9 जिल्ला तिमीहरू खोज्छौ भने 3 जिल्ला टुक्राइदिन्छु भन्ने उनीहरूको एकदमै यो कुरा लेखेर राख्नुहोस्। यो षड्यन्त्र अगाडि बढिरहेको छ। त्यसो भए के लिम्बुवान चाहिँ आँखामा कालो पट्टी बाँधेर बसेको छ यसका नेतृत्वहरू? होइन। ठिक छ, तिमीहरूको षड्यन्त्र यो हो भने हामी पनि अब नयाँ किसिमले अगाडि बढ्न चाहन्छौँ। काङ्ग्रेस, एमाले, माओवादी लिम्बुवानको लड सुन्न नचाहने मधेसीले त भनिरहेको छ त, यहाँ लिम्बुवान हुनै पर्छ, यहाँ मधेस हुनै पर्छ भनिरहेका छन्। जहाँसम्म आयो झापा मोरङ सुनसरीको कुरा, झापा मोरङ सुनसरी 3 जिल्लालाई एउटा नयाँ प्रदेश विराट प्रान्त बनाएर सबै समतल तपाईँ घुमाउने हो या मधेस र लिम्बुवानसँग सहमति गरेर केही हामीले 2% 3% उनीहरूलाई दिएर 90-92% समतल भूभाग जो लिम्बुवानको ऐतिहासिक भूमि लिम्बुवानमा राख्ने हो, यो कुरा सोचेर बस्नु होला। बहुत ठुलो खेल खेल्न खोजिरहेछन् काङ्ग्रेस एमाले। मबाट त्यो गल्ती भएको थियो भने तपाईँले इखाबुमा बोलाउँदा किन आउँछु म? तपाईँले ढुङ्गे साँगुमा बोलाउँदा म किन आउँथेँ? डरले मेरो थरथर काम्थ्यो नि। त्यहाँ 5वटा चाहिँ मतलब के अरे एसएलआर गोली लोड गरेर राख्नुहोस्, त्यहाँ बोलाउनुहोस् मलाई। रातको 12 बजे म आउँछु, किनभने मैले जे गर्दैछु, हामीले जे गर्दैछौँ त्यो लिम्बुवान भूमिको लागि गर्दैछौँ भन्ने कुरा भित्रबाट आउँछ। अनि के गर्नु, डरै लाग्दैन। अनि डर त कतिखेर लाग्दो रहेछ, जब मान्छेले काम बिगारिन्छ, मार्छु भन्छ, त्यहाँ आउँदा डरै लाग्दैन। अनि बन्दुक देख्दा झन् डरै लाग्दैन। मलाई तपाईँले चाहिँ बोलाउनुहोस्, मैले भने रातको 12 बजे पनि म एक्लै आउँछु र बहस गर्छु लिम्बुवान आन्दोलनको बारेमा र हामीले लिएका नीति निर्माणहरूको बारेमा म खुल्ला बहस गर्छु र हामीले लिएका नीति निर्माणको म तर्क पूर्ण तरिकाले तर्क गर्न सक्छु भन्ने लाग्छ मित्रहरू। र यसरी मधेससँग जुन सहमति भएको छ त्यो लिम्बुवानको विरुद्धमा छैन, बरु सम्पूर्ण रूपमा झापा मोरङ सुनसरी टुक्र्याउने एमालेको षड्यन्त्रलाई चाहिँ ठुलो चोट पुगेको छ। यो कुरा हामीले बहुत बुझ्नुपर्छ साथीहरू। सम्पूर्ण रूपमा यदि यो 9 जिल्ला लिम्बुवान भयो भने लिम्बुवानको मातहत चाहिँ बस्नै नदिने, लिम्बुवानलाई 9 जिल्ला हुनै नदिने, बरु 3 जिल्ला टुक्राएर नयाँ प्रान्त बनाउने भनेर यी एमालेहरू षड्यन्त्र गरिरहेका छन्। त्यसमा मधेससँग हाम्रो के सहमति भयो भन्दा मधेसीले के कुरा स्वीकार्यो भने झापा मोरङ सुनसरीमा लिम्बुवान पनि छ, मधेस पनि छ भनेर उनीहरूले पहिलोपल्ट स्वीकार्यो। सिमानाको कुरा पछि बसेर मिलाउने भन्यो। त्यस कारणले गर्दा मित्रहरू, यो एउटा लिम्बुवानको बारेमा चलेका भ्रमहरूको बारेमा तपाईँहरू स्पष्ट हुनुहोस्। आज जुन मधेसीले सिंहदरबारलाई काउन्टर दिइरहेको छ, मरिरहेको छ, अनि त्यतिखेर हामी चाहिँ मासु भात खाइरहने कस्तो सङ्घीयवादी हुन्छौँ? आज थरुहटका साथीहरू 21 जना साथीहरूलाई आजीवन जन्मकैदको लागि मुद्दा चलाइरहेको छ, अनि हामी चाहिँ यहाँ मासु र भात खाएर बस्ने, थरुहट केही होइन, मधेस केही होइन भनेर कङ्ग्रेस र एमाले उचालेको भरमा हामी यहाँ चाहिँ बसिरह्यौँ भने त्यो कुनै सङ्घीयवादी होइन, त्यो कुनै लिम्बुवानवादी होइन, त्यो लिम्बुवानको नाममा कलङ्क हो। त्यसैले यसको बारेमा यहाँहरू एकदमै स्पष्ट हुन म यहाँलाई हार्दिक आग्रह गर्न चाहन्छु मित्रहरू। आज जहीँ तहीँ सङ्घीय लिम्बुवान पार्टी नेपाल, त्यसमा पनि अध्यक्ष कुमार लिङ्देन मधेससँग नमिलिदिए हुन्थ्यो भनेर धेरै ठाउँबाट कुराहरू आइरहेका छन्। तर म यहाँलाई भन्न चाहन्छु, हामी साँच्चै सङ्घीयवादी हो। 240 वर्ष अगाडि हाम्रो लिम्बुवानलाई तहस नहस गर्ने त्यो सिंहदरबारलाई साँच्चै ध्वस्त गर्ने हो भने हामी मधेससँग मिल्नै पर्छ, हामी खम्बुवानसँग मिल्नै पर्छ, हामी थरुहरूसँग मिल्नै पर्छ, हामी तमुवान भनेको गुरुङहरूको ल्यान्ड हो, गुरुङसँग हामी मिल्नै पर्छ, मगरातसँग हामी मिल्नै पर्छ, नेवारसँग र शेर्पासँग हामी मिल्नै पर्छ। यो देशमा 13% भन्दा बढी दलितहरू छन्, दलितहरूसँग हामी मिल्नै पर्छ, एउटा मोर्चा बनाउनै पर्छ, एउटामा सङ्घर्ष समिति बनाउनै पर्छ र त्यो शक्तिले, त्यो पावरले यो सिंहदरबारलाई सधैँ सधैँको लागि भत्किने गरी हान्नै पर्छ। यति नगर्ने हो भने हाम्रो मुक्ति हुँदैन दाजुभाइ दिदीबहिनीहरू, यो कुरा प्रश्न हो। र म अब धेरै लामो नजाउँ। अहिलेसम्म हाम्रो के भयो? इमान सिंह चेम्जोङले 2008 सालमा लिम्बुवानको कुरा उठाउनु भयो। वीर नेम्बाङ दाईले 42 43 40 39 40 तिर लिम्बुवानको कुरा उठाउनु भयो। काजीमान कन्दवा, खगेन्द्र जङ गुरुङ जस्ता आदरणीय नेताहरूले कुरा उठाउनु भयो। आदरणीय गोरेबहादुर खपाङ्गी, म आदरै गरेर सम्मान गर्छु, उहाँहरूले आदिवासी जनजातिको कुरा उठाउनु भयो। कुमार लिङ्देन के हो र गोरेबहादुर खपाङ्गीहरूको अगाडि 5वटा भाषामा धारा प्रवाह भाषण गर्न सक्ने गोरेबहादुर खपाङ्गी, इङ्ग्लिसमा नेपाली भन्दा राम्रो बोल्न सक्ने, मगर भाषामा बोल्न सक्ने, तामाङ भाषामा बोल्न सक्ने, हिन्दी मैथिलीमा भाषण गर्न धारा प्रवाह गर्न सक्ने नेपालको सबभन्दा चर्चित नेता नजन्मेको होइन यहाँ। गोपाल गुरुङ जस्तो विद्वान, जसको एउटा किताब पढेर सिक्किममा व्यवस्था परिवर्तन भएको अहिलेसम्म पवन चामलिङले खाएका छन्। त्यो पवन चामलिङको आफ्नो क्षमताले खाएको होइन। सुरुमा गोपाल गुरुङको नेपालको राजनीतिमा अधिकार सचाइ भन्ने यत्रो एउटा किताब छ। त्यो किताब सिक्किममा पढ्दाखेरि नरबहादुर भण्डारीको विरुद्धमा त्यहाँका आदि के अरे राई लिम्बूहरू पर्लक्कै उल्टाइदिएको उनले, किनभने पवन चामलिङ पनि नरबहादुरकै मन्त्री त थिए। त्यस कारणले गर्दा त्यस्ता त्यस्ता विद्वानहरू यहाँ नजन्मेको होइनन्। हाम्रै लिम्बुवानमा पनि ठुल्ठुला नेताहरू नजन्मेका होइनन्, नभएका होइनन्। तर किन मुक्ति प्राप्त हुँदैन भनेर यसो अहिले सोचिरहेको छौँ हामी। मुक्ति प्राप्त नहुने चाहिँ केही कारणहरू रहेछ यहाँ। कारण के हो भन्दा यो आन्दोलनलाई जोड्न नसक्ने। अब लिम्बुवान आफै कराइरहने, खम्बुवान आफै कराइरहने, मधेससँग जोड्न नसक्ने। यहाँ मात्रै जसरी तपाईँहरूले केही साथीहरूले हाम्रो अध्यक्ष कुमार लिङ्देन मधेससँग किन मिल्यो भनिरहेछन्, त्यहाँ पनि केही मधेसीहरूले यो नेताहरू गएर किन यो लिम्बुवानको अध्यक्षसँग मिल्यो भनेर त्यहाँ पनि कराइरहेका छन्। यो हाम्रो संकीर्ण स्वार्थ हो, एमाले र कङ्ग्रेसले उचालिदिएको हाम्रो सोच हो त्यो। अनि ठुल्ठुलो नेताहरू यहाँ जन्मे तापनि किन यो हाम्रो आन्दोलन सक्सेस हुँदैन? यसो उसो हुन्छ, यसो उसो हुन्छ, फेरि काङ्ग्रेस नै माथि गएको देखिन्छ, फेरि एमाले नै गएको किन देखिन्छ भन्दा राम्रो सोच्दा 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 के भयो भन्दा आन्दोलनहरू जोड्नुपर्छ। हो, मैले निश्चित भने कि जब मधेससँग हामीले एउटा सहमति गर्यौँ लिम्बुवानले, देशमा अहिले पुरा लहर आएको छ, अब सिंहदरबार भत्काउने भनेर पुरा एउटा आन्दोलन उठ्ने गइरहेको छ। म बोल्छु यसको बारेमा। तर लाग्छ कुमार लिङ्देनले, अध्यक्षले त्यो मधेसीहरूसँग त्यति सहमति नगरेको भए यो आन्दोलन उठ्ने यो कुनै छाटकाट हुने थिएन देशमा। त्यो मैले सही गरेँ। पार्टीभित्र बाहिर शुभचिन्तक, मेरो आफ्नै मामा, मेरो छ्यामा, मेरो फुपूहरू, मेरो बहिनीहरूले सम्मले मलाई गाली गरेका छन्, मधेसीसँग मिल्ने दाइ, तपाईँ जस्तो नेता सबैले मानेको। अनि नेताहरू त्यहाँ चुक्दा रहेछ।
अनि आफ्नो लोकप्रियता गुम्छ कि भनेर नेताहरू सही कार्य गर्नु पनि चुक्ता रहेछ। तर हामी डराउँदैनौँ, डराउनु हुँदैन। क्षणिकमा मान्छे रिसाउने हो, तर 2 महिना, 3 महिना, 4 महिना, 5 महिनापछि मधेस र लिम्बुवान बीचमा किन सहमति भएछ भन्ने कुरा त्यतिखेर मात्रै जनताले बुझ्ने हो। अनि मेरो कोही कार्यकर्ता, मेरो कोही बहिनी, मेरो कोही भाइ रिसाउँछ कि भनेर मधेससँग सहमति गर्न तपाईँ के भन्नुहुन्छ? म डराउँदिनँ, मलाई मार्नुहोस्, बन्दुकै बन्दुक भएको ठाउँमा बोलाउनुहोस्, म त्यहाँ रातको 12 बजे आउँछु। किन भन्दा यो आँट गर्नुपर्छ नेताहरूले। यही आँट नगर्दाखेरि हामी वर्षौँ वर्षौँ, हेर्नुहोस् त, 46 सालदेखि जनजातिको कुरा उठ्यो, आजसम्म यस्तो भइरहेछ, केही भएको छैन। मैले त यतिसम्म भनेका छु, भनिरहेको छु, यो चैत्र काट्नु हुँदैन, वार पारको लडाइँ हुनुपर्छ। अब काठमाडौँ केन्द्रित आन्दोलन हुँदैछ। त्यसले गर्दा मित्रहरू, यो सबैभन्दा हाम्रो कमजोरी के रहेछ भन्दा लिम्बुवान र तमाङ सालिङलाई जोड्न नसक्ने। कमजोरी के रहेछ भन्दा लिम्बुवान र मधेसलाई जोड्न नसक्ने, अनि मधेस र थरुवाटलाई जोड्न नसक्ने, अनि एक्लै एक्लै लडिरहने, लडेर के गर्नु र? उनीहरूमाथि जबकि काङ्ग्रेस, एमाले र ए माओवादीको हिजो मारामार गर्नेहरू छट्टै एक भएर हामीलाई पेल्दैछ। ख्याल गर्नुहोस्, एमाले एक्लैले हामीलाई पेलेको होइन, सक्दैन। काङ्ग्रेस एक्लैले रेखा कोरेर हामी लड्न सक्छौँ, उसले हामीलाई पेल्न सक्दैन। ए माओवादी एक्लैले हामीलाई सक्दैन। तर जब उनीहरू तिनवटा भएपछि उनीहरूको आँट आयो, त्यो पनि धेरै दिन होइन। म त्यो तिनैजना नेताहरू नचिनेका विष्टहरू होइनन्। म उनीहरूलाई चुनौती दिन चाहन्छु, हेर्दै जाउँ, हेर्दै जाउँ, 1-2 महिना बिचमा हेर्दै जाउँ। म चुनौती दिन चाहन्छु, लेखेर चुनौती दिन चाहन्छु, उनीहरूको सपना, उनीहरूको षड्यन्त्र हामी मिल्यौँ भने कुनै टाढोको कुरा छैन। भत्किन्छ, भत्किन्छ त्यो सपना, त्यो षड्यन्त्र भत्किन्छ मित्रहरू। त्यसैले गर्दा मैले यहाँलाई फेरि पनि, हामी अहिले मात्रै होइन, मैले र हामीले पहिलेदेखि नै हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हुँदैदेखि भनेको, लिम्बुवान एक्लै लडेर हुँदैन। मधेस, थरुहट, तामासालिङ, आदिवासी, जनजाति, दलित सबैलाई मिल्नु सक्नुपर्छ, मिलाउन सक्नुपर्छ। म यही कुरा यहाँ राख्दै अब हाम्रो यो फागुन अन्तिम, अब भोलिदेखि त फागुनै लाग्यो, फागुनको अन्तिम र चैतमा आगो बाल्ने गरी काठमाडौँ केन्द्रित आन्दोलन हुँदैछ। किनभने हामी यहाँ उफ्रिरहने, लडिरहने, उनीहरूले हामीलाई दमन गरिरहने, तर काठमाडौँमा हाम्रो आन्दोलन भयो भने कम्तीमा 25वटा देशबाट त्यहाँ राजदूत छन्, उनीहरूले देख्छ, हामीलाई त्यहाँ गोली ठोक्न सक्दैन, अन्तर्राष्ट्रियले हेरिरहेको हुन्छ त्यहाँ। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, मधेस जब हामीले सहमति गरेपछि मधेस, थरुहट, तामसालिङ, किराँत, नेवा, खम्वान, तमुवान, मगरात, खसान, शेर्पा, हामी 10 प्रान्तको प्रस्तावकहरूले मिलेर हामी काठमाडौँमा, हामी काठमाडौँ केन्द्रित आन्दोलन गर्दैछौँ। कम्तीमा 2000 देखि 5000 सम्म लिम्बुवानबाट 1.5 महिनाको लागि काठमाडौँ जानु पर्दैछ। 1.5 महिनाको लागि जाने अनि भोलिपल्ट फर्किने लडाइँ होइन। कि अब उनीहरू हुँदैन यो देशमा, कि हामी हुँदैनौँ, यो खालको लडाइँ हो। अब कुनै खेलाची लडाइँ होइन। त्यसले गर्दा म ढुङ्गे साँगु, फाकुम्बा, सानथाक्रा, साँगु सबै जो छेउछाउमा हुनुहुन्छ, चाँगे या समग्रमा ताप्लेजुङ जिल्लावासी दाजुभाइ दिदीबहिनी नेताहरूलाई के चाहने? ए हामी त केही गर्न सक्दैनौँ भन्दा सानो अनुहार लगाएर सधैँ सधैँ बाँचिरहने हो या मुक्ति चाहने हो? मुक्ति चाहने विचार ठिक लाग्छ भने यो फागुन अन्तिमदेखि जुन काठमाडौँ केन्द्रित आन्दोलन हुँदैछ, भन्नुहोस् न, 2000 देखि 5000 मान्छे लिम्बुवानबाट लगेर हामीले चाहिँ मतलब के अरे काठमाडौँमा जानुपर्ने 1.5 महिनाको लागि। त्यसरी नै मधेसले ल्याउने 9-10 हजार, थरुहटले ल्याउने तामसाङ, कम्तीमा हामी 1 लाख मान्छेले एक महिनासम्म तिनीहरूको सिंहदरबारको घेरेर तिनीहरूको कुनै पनि चाहिँ मतलब के अरे सरकारी कार्यालय चल्न नदिएर जाम गरेर हामीले आन्दोलन गरेर हाम्रो कार्यक्रम तय भइसकेको छ। र त्यही कार्यक्रमको प्रचार प्रसारको क्रममा म यहाँ आएको, यद्यपि धेरै व्यस्त थिएँ।
र यही 6 गते हाम्रो झापामा फेरि एउटा ठुलो यसको बारेमा अन्तर्क्रिया हुँदैछ। 10 गते यासोक बजार।